मेरो नम्बर 21139170 Manidas Rai, second 10 Gorkha rifle D company.
त्यो सुटिङमा 9000 होइन?
9000लाई 9000लाई जितेको।
त्यस पछाडि ऊ भएपछि कुन पल्टनमा जाने कुरो आयो होइन त?
आयो।
अनि ल भन्नुहोस्।
आएपछि यसरी उभ्यायो। उभ्याएपछि अगाडि 3 कदम जाने सेकेन्ड 10, त्यहीँ उभिरहने फर्स्ट 10 पर। सिङ्गापुरमा मेडिकल
मेडिकल
गराइयो। त्यहाँ पनि राम्रै ल्याएर पछि सेन्टरमा पिटिया पठाउनु पर्नेमा मलाई मेडिकलमा पठाएको। मलाई ऊ मिसिन गन बोकायो। मिसिन बोक्थेँ, ठिकै थियो। त्यो फकायो, त्यो पर्मिसन हुन्छ भन्यो। त भइ भइ निकालेर यस्तो पारेँ, म बस्दिनँ भने। 25-26को थिएँ होला।
बेला केही बितेकै थिएन छ। उता सेन्टरमा सार्जेन्टसम्म लग्यो। सार्जेन्ट भनेको हाम्रो यहाँ नेपालमा हो भने हवलदार रहेछ।
अफसर मान्छे पक्रेको। अनि 18 वर्षको जेल गयो घाँटे। अन्त रङ दलेछन् र सारा इँटा लिएर आएर गर्ने आफ्नै नेपालमा गर्नु, हाम्रो यस्तै हो भनेर हाने, यो झन्नै मार्यो।
किराँत राईहरूको चाहिँ डिम्लो रिदिम भनेको चाहिँ संस्कार, रीतिरिवाज भन्ने चाहिँ हामीले कम्प्युटरमा हालेर एक्सहरू बनाएर छौँ। यसलाई पुस्तकको रूपमा लानको लागि हामी प्रोसेसमा छौँ।
पिता श्री गान्बा थुलुङ राई तथा माता श्रीमती रिखीमाया थुलुङ राईका ज्येष्ठ पुत्र रत्नका रूपमा 1990 साल श्रावण 16 गते सोमबारका दिन ओखलढुङ्गा जिल्ला चिसोङ कुकुइबिर कुमारटार सक्सीपुमा जन्मनुभएका श्री मणिराज थुलुङ राई। उहाँको परिचय यतिले अलि पुग्दैन होला। पहिला उहाँ किसानका छोरा र पशुपालक। 16 वर्षपछि ब्रिटिस आर्मी ट्रेनिङपछि युद्धमा लडाकु अर्थात् दोस्रो विश्वयुद्धको योद्धा, युद्धक्रममा घाइतेहरूलाई उपचार गर्ने स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। रिटायरपछि गाउँमा स्वास्थ्य स्वयंसेवक पनि बन्नुभयो अनि समाजसेवामा लाग्दै नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै पटनासम्म र फर्केर आफ्नै देशमा आएर राई मुद्दुमहरूमा संलग्न भई मुद्दुम किराँत राईको पुस्तकसम्म लेख्नु भ्याउनुभयो। डिम्लो रिदिम पुस्तकको नाम हो। डिम्लो रिदिम अर्थात् रीतिरिवाज पुस्तकसम्म भ्याउनुभयो। बाँकी भिडियोमा। हजुरको नाम, नम्बर र पल्टन।
मेरो नम्बर 21139170 Manidas Rai, second 10 Gorkha rifle D company हो।
British Gorkha rifle,
Second 10 Gorkha rifle.
हजुरको बचपनमा गएँ म। बचपनमा हजुरहरूको भैँसीगोठ थियो अरे, कहाँ थियो एकचोटि क्लियर गर्नुहोस् न।
भैँसीगोठ हाम्रो जुनबेसी र खाम्जेमा वरतिर परतिर सार्थ्यो।
हजुर सानै हुनुहुन्थ्यो?
म 10 वर्ष 9 वर्षको थिएँ
हजुरको बुवा आमाको सहयोगी भएर जानुभएको थियो हजुर।
गएको।
अनि भैँसीगोठमा निकै वर्ष बसियो। त्यसपछि त्यो भैँसी गोठ लिएर आउँदाको दुर्घटना सालमे कि के जाति पुलमा?
सालमेदेखि वरतिर एउटा मुढे खोला छ।
हजुर,
त्यो मुढे खोलामा यसरी काठको 3वटा साँगो मान्छे तर्ने, वस्तु चाहिँ तलबाट पानीबाट तर्ने थियो। म पाडा बाछा दाम्लोमा लिएर डेली बोकेको थिएँ। अनि पछाडि भैँसी त त्यो एउटा कल्से भन्ने भैँसी गरर गएर पानीतिर गएन, उँभो त्यो पनि गएको कसरी भने भैँसी पारिपट्टि बाबु अघि गएका छन्।
पुलतिर गयो भैँसीहरू। हजुर,
गएर सुई सुई सुसेलेको त भैँसी त हँ हँ गरेर साँगो त्यो फड्केतिर गए। अनि त्यो कल्से भन्ने चाहिँ के के गर्दै गर्दै बारी निस्क्यो, अरू चाहिँ पसेको झ्याम्मै तल यत्र यत्र ढुङ्गा चाहिँ झ्याम्म परे, सबै सिङ उखेलिएर जम्मै ढाड भाँचिएर त्यो मुढे खोला रातै भयो।
सबै त्यो
अनि त्यो कहाँ सुई गरेको थियो बाउले, त्यो रगतसँग त्यत्तिकै गए।
बिमारी।
बिमारी गए, रातै बाटो बेलुका बेलुका जस्तो थियो, तल खाल्पामा जेठा मामाकोमा आइपुगे त्यो वस्तु।
हजुर।
आएर
बास बसियो।
ऊ थियो त्यो
कोदोबारी।
कोदोबारी नल काटेको, त्यहाँ गएर पसारिएको भैँसी त उठेनन्।
फेरि उठेनन्।
उठेनन् र भोलिपल्ट मामाहरूले पर टारी फेदी माथि तिङ्ला यता ठुलढुङ्गा तल कुमल गाउँ गरेर मान्छे ल्याए। कतिवटा ल्यायो भने 12वटा हो कि 13वटा मान्छे ल्याएर एउटा भैँसी 30 रुपियाँमा।
सबैलाई यो कति सालको कुरा होला बुवा?
यो खै बिर्सेँ भने कुन सालको हो त्यो।
जे होस्, तिङ्ला, टारी र कुमाल गाउँ भन्नाले अहिले भन्नुपर्दा बलबहादुर केसीको एरिया होइन त बुवा? त्यो ठाउँ
त्यो ट्याक्क आएर त्यो एउटा एउटा लगे, ऊ लगे उधारो उधारो लगे।
बेच उधारो लग्यो। तर यता हाम्रो भैँसी गोठ चाहिँ निमाटन नै भयो।
एउटा मात्र एउटा थियो, त्यो त
एउटा भैँसी घरमै ल्याइयो।
ल्याइयो।
त्यस पछाडि म अब अगाडि बढ्न खोजेँ। त्यस पछाडि चाहिँ अब घरमा त्यत्रो क्षति भयो। त्यही भैँसीको घिउ दुधहरू बेचेर चाहिँ आम्दानी गरिने चाहिँ झाराप झिरिप भएर भैँसी गोठ नै बन्द भएपछि विरक्तिएर हजुर दार्जिलिङतिर लाग्नुभयो।
भइगयो भयो गएँ। अनि बाउ गयो नि, ऊ त्यो भैँसीको पैसा उठाएर एउटा गाई किने नन्देकोमा, भर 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 भएको त्यो बाँधेर डल्लो पारेर पनि दुध नदिने।
छिमेकी नन्दे बाहुन
अनि त्यसको नाम दुध लिएर काशी गएर काशीमा चढाएर त्यस गाईको नाम गङ्गी लगाइदिएपछि
पछि भनेपछि बुवाले उता गर्नुभयो, हजुर चाहिँ दार्जिलिङ जानुभयो।
म चाहिँ दार्जिलिङ।
दार्जिलिङ कामको सिलसिलामा जाँदा जाँदै जलपहाड पुग्नुभयो। जलपहाडमा तत्काल भर्खर मात्रै ब्रिटिसहरू इन्डियाबाट फर्किने बेलामा त्यही इन्डियाकै भूभाग भनौँ, नेपाली भाषिक इन्डियनहरू पनि भनिन्छ त्यहाँका, त्यही ठाउँमा ब्रिटिस आर्मीले भर्ती लिने बेलामा हजुर त्यहाँ भर्ती हुनुभएको प्रसङ्ग त्यहाँबाट उठाउँ कि गाउँबाट भर्ती हुनु जानुभएको बेलाकोदेखि उठाउँ?
म त्यहाँ गएर फेरि त्यो भर्ती मात्रै हेरेँ, घरतिर फर्केँ नि। फेरि फर्केर फेरि माथि नेचामा थियो एउटा बलबहादुर भन्ने हलदार, त्यसले मान्छे बोलायो, बोलाएर गएको
ए फर्किनु भयो। ऊ गल्ला होइन त?
गल्ला बोलाएको नापजाप गर्दा म पुगिनँ, तेर्सो पनि पुगिनँ, उँभो पनि पुगिनँ, यो ओजनमा पनि पुगिनँ।
हजुर। ए हाइट अलिक सानै हुनुहुन्थ्यो।
नपुगे पनि नलगी नछोड्ने भयो त्यो गल्लाले।
ए फिट चाहिँ राम्रो चाहिँ देख्यो, मन चाहिँ परायो।
राम्रो राम्रो परायो। अनि पर लगेर छट्टै हेरे त्यहाँको कर्मचारीले, एकदम मन परे, नापे। अनि एउटा क्याप्टेन थियो ब्रिटिसको, त्यसले नेपाली कुरा बोल्थ्यो, यो बढ्छ भर्ती गराउनु भनेर गरायो।
हजुरको एउटा प्रसङ्ग यहाँनिर उब्काउन चाहेँ। गाउँमा घर बनाउँदा काठहरू दलिनहरू मिलेर बोक्नुपर्ने, अनि हजुरले चाहिँ हौसिएर बोकेर जाँदा बाइचान्स खुस्केर छातीमा इन्फेक्सन भएको थियो,
छातीमा छाती दुखेको थियो,
अनि त्यो जडीबुटीहरू के के खानुभएको थियो।
पछि निस्क्यो त्यो।
अनि त्यसपछि उता ब्रिटिसले त लगाउनु भन्यो, ब्रिटिस साहबले त, अनि त्यो बेला ब्रिटिसलाई गोरा साहब पनि भनिन्थ्यो क्यारे होइन, गोरा साहबले त लगाउनु भन्यो।
गोरा
अनि त्यो एक्सरेमा हजुरको त्यो इन्फेक्सन आएपछिको प्रसङ्ग सुनाउनुहोस् न।
निस्क्यो।
त्यो भयो, त्यो यो निको हुन्छ भन्यो त्यही डाक्टरले।
ए।
निको हुन्छ भनेर अनि पास गर्यो।
पास गर्यो। त्यसपछि हजुरहरू त्यहाँ कति दिन राख्यो जलपहाडमा?
त्यहाँ धेरै दिन राखेन, लग्यो तल कलकत्ता।
रेलमा?
रेलमा।
कतिजना भर्ती हुनुभएको थियो त्यो बेलामा?
त्यो बेलामा भर्ती जम्मा अघि हामीभन्दा सिनियरहरू के गरेर भर्ती जम्मा भएको थिए, 13,000 भर्ती भएको थियो, 13,000।
13,000। त्यसपछि त्यहाँबाट कहाँ लग्यो हामीलाई?
लग्यो कलकत्ता लग्यो। कलकत्ताबाट अनि पालो पालै लाँदा हामी भर्ती अलिक पछि हुने, जुनियर चाहिँ हामी जहाजमा पहिला गयौँ।
ए।
गएर
अनि त्यो हजुर चढ्ने जहाजको नाम पनि भन्नुहुन्थ्यो पहिला।
त्यो जहाजको नाम पनि थियो, बिर्सेँ।
सिर्जना।
सिर्जना भएन क्या के त भन्ने भयो, त्यो जहाज धेरै मान्छे अट्ने।
त्यहाँबाट कोलकाताबाट गइयो। कति दिनमा तपाईँहरू रङ्गुनमा पुगेर जहाजको इन्जिन बिग्रेर रोकिनु भएको प्रसङ्गमा जाउँ।
त्यो रोक्यो अनि त्यहाँ बनाए छेउमा रोकेर अनि हामी त्यहीँ
त्यो बेलामा त्यहाँ एउटा सम्झना लायक हजुरको ठुलो बुवा पनि ब्रिटिस आर्मीकै। अनि त्यो रङ्गुन भन्ने चाहिँ त्यो बेला अहिले म्यानमार हो क्यारे, त्यो बेला बर्माको राजधानी पनि हो क्यारे।
हो।
त्यहाँ एक हप्ता हजुरको ऊ पानी जहाजको ऊ केही मर्मत लाग्दा त्यहाँ एकजना आफ्नै बुवा जस्तो मान्छे देखेको र नबोलाएको प्रसङ्ग भन्नुहोस् न।
बसाइ भयो। त्यो बोलाइएन।
न ठुलो बुवा नै हुनुहुन्थ्यो कि अहिले थोक्का थोक्का लाग्छ?
उयो कि त्यो ऊ नै सरकारी लुगै लाग्थ्यो।
बोलाइएन।
बोलाइएन।
त्यसो भए हजुरको ठुलो बुवाको सन्तान अहिले म्यानमारमा हुनुहुन्छ भन्ने?
बिहा गरे गरेनन् कि।
बिहा त भयो होला नि, तर निश्चित छैन।
निश्चित छैन। पछि त्यसको निश्चित कसो भयो भने यो सार्के बाउ
भनेको हजुरको दाजु पर्ने।
दाजु। गएको उसँग चाहिँ भेटेछन्।
ए।
भेटेछन्। त्यति बेला बोलाचाल पनि भयो अरे। इन्सपेक्टर ए डिएसपी भएको थियो अरे पुलिसमा।
त्यहाँको बर्माको?
बर्माको डिएसपी अरे। अनि त्यत्तिकै बोल्यो अरे, फेरि भेटेनन्।
भेट भएन।
त्यत्तिकै।
अब फेरि म यता फर्केँ। त्यो रङ्गुनमा हजुरहरू एक हप्ता बस्नु भएपछि हजुरहरूको जहाज हालको मलेसिया, तत्कालीन मलायातिर गयो।
मलाया गयो, सिङ्गापुर।
ए, सिङ्गापुर जानुभयो। त्यसपछि तपाईँहरूको तत्कालै ट्रेनिङ सुरु भयो होला?
ट्रेनिङ सुरु सिंहपतानीमा।
सिंहपतानीमा ट्रेनिङ भयो। कति महिना ट्रेनिङ गर्नु?
9 महिना गऱ्यौँ।
9 महिना ट्रेनिङ गर्नुभएपछि एज अ ब्रिटिस सोल्जर भनेर युद्धमा जानुभएको फर्स्ट दिनको एउटा अनुभव भन्नुहोस् न।
त्यहाँबाट हामी गयौँ उसमा, आर्मीमा गयौँ। आर्मीमा जाँदा मलाई ऊ दिएको थियो सोटगन। अनि पछि त्यो सोटगन एक दिन भेट्यो दुश्मनसँग बिहान। भेटेर हानेको 50 राउन्ड जम्मा हानी पठाएछु।
लागेन?
लाग्यो लागेन, एक दुईजना ढले। अनि त्यसपछि त्यो नभएपछि त्यो एउटा भाइबहादुर भन्नेको ऊ थियो मिसिन गन। त्यो तल लडाइराखेर त्यसले नचलाएको रहेछ। टपक्क टिपेर माथि ढले, रुखमाथि चढाएर डर हिर्काएको त त्यहीँ ढलेकै कोही भाग्यो।
त्यो पहिलो अनुभव।
त्यो पहिलो।
यो प्रसङ्गबाट फेरि हजुरको ट्रेनिङ समाप्ति हुने बेलातिर फर्केँ। त्यो बेलामा हजुर सिङ्गल के अरे टार्गेट हान्नेमा कि अटोमेटिक मेसिन गन हान्नेमा गोल्ड मेडल पनि भन्ने प्रसङ्ग।
मलाई त्यसपछि मिसिन गन नै दिए। दिएर त्यही बोक्ने गरेँ मैले।
होइन, तपाईँहरूको त कम्पिटिसनमा सुनको निब भएको फाउन्टेन पेन पाएको प्रसङ्ग निकालौँ न।
त्यो चाहिँ के भने हिर्काएर मारेको मान्छेकोमा
होइन, सुनको निप भएको फाउन्टेन पेन।
त्यो पनि त्यहीँ।
त्यो युद्ध पहिलो दिनको युद्धको कुरो त गरिम। अब अलिक पछाडि फर्किएर ट्रेनिङ समाप्त भएपछि तपाईँहरूको कम्पिटिसनमा मेसिन गनमा प्रथम गोल्ड मेडल पाउनुभएको प्रसङ्ग निकाल्नुहोस्।
त्यो पाइयो। पाएपछि अनि पछि मलाई अनि यसो नाम चाहिँ प्रचार गर्यो। त्यसपछि पछि यसरी उभ्यायो, उभ्याएर लु कुन पल्टन जाने भन्यो।
पहिला अलिकति पक्नुहोस् है त, कति हजारलाई जित्नु भयो अरे?
9000लाई।
सुटिङमा 9000 त्यस पछाडि उभ्याएपछि कुन पल्टनमा जाने कुरो आयो होइन त?
9000लाई जितेको। आयो।
अनि ल भन्नुहोस्।
आएपछि यसरी उभ्यायो, उभ्याएपछि अगाडि 3 कदम जाने सेकेन्ड टेन, त्यहीँ उभिरहने फर्स्ट टेन पऱ्यो। सबै त्यसै गर्यो। अनि म सेकेन्ड टेनमा परेपछि अनि मलाई भिन्नै छुट्याइहाल्यो त्यो दिनदेखि।
त्यसपछि कुन बेलादेखि युद्ध कति लड्नुभयो? 6 वर्ष त जङ्गलमै बसिएको प्रसङ्ग पनि सुनिएको।
जङ्गलै बस्यो, जङ्गलै बस्यो
त्यही हवाईजहाजले रासिन पानी झार्ने, अनि त्यही लत्ता कपडा झार्ने, अनि कति बेलाको उसमा चाहिँ तपाईँ फुटबलर पनि हो?
झार्ने, आफू आफू गएको। फुटबल त आएको बेला खेल्थेँ, बास्केटबल खेल्थेँ, रनिङ कुद्थेँ।
अनि बास्केटबल पनि खेल्नुहुन्थ्यो, अनि रनिङ चाहिँ कति कति माइलको रनिङ गर्नुहुन्थ्यो?
रनिङ 9 माइल रनिङ। अनि म हाई जम्प पनि हान्थेँ।
त्यो हाई जम्प अनि पिटी, त्यो जिम्नास्टिक के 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 पनि गर्नुहुन्थ्यो। कुन बेलाको ट्रेनिङ हो?
पिटी चाहिँ पछि बिचमा लडाइँबाट निकालेर पिटीमा पठाएको। सिङ्गापुरमा गरियो पिटी। त्यो पिटी पनि के गर्यो कसो गर्यो, ए ल्याइएछ र अनि फेरि ऊ पनि गरायो सिङ्गापुरमै मेडिकल।
मेडिकल
गरायो। त्यहाँ पनि राम्रै ल्याएर पछि सेन्टरमा पिटीमा पठाउनु पर्नेमा मलाई मेडिकलमा पठाएको, लान्स कोर्पोरल बनाएर।
उसमा सेन्टर भन्नाले ट्रेनिङ सेन्टरमा बस्नु पर्यो।
ट्रेनिङ सेन्टर बोइस कम्पनीमा परेँ सिंहपतानी भन्नेमा। अनि त्यहाँबाट गएँ मात्रै फेरि फुल कर्नेल थियो गोरा, फुल कर्नेल फेरि मलाई थाइल्यान्ड पठायो
ट्रेनिङको लागि
ट्रेनिङ। उहाँ रहेछ गोरा 300 मिलेको, त्यो मिलेकोमा लगेर मिसायो।
हो।
अनि अरू त सार्जन मेजर रहेछ, हुनै भएन। त्यो एउटा थियो लान्स कोर्पोरल, त्यो र म चाहिँ तल बस्थ्यौँ छेउमा।
हजुर,
त्यसको चाहिँ त्यो ब्रिटिस हो, उसको नाम चाहिँ जोन।
लान्स कर्पोरल चाहिँ ब्रिटेन, त्यो चाहिँ ब्रिटिस।
त्योसँग एकै ठाउँ बस्थ्यौँ, ब्ल्याकबोर्डमा बोलाउँथ्यो पालो पालोमा त्यही गुरुजीले। पछि त त्यहाँ पनि ए, त्यो जोनले पनि ए पाएछ, मैले पनि ए, र ऊ उसको पल्टन गयो, म यता पल्टन गएर नोकरी गर्दै
फेरि मेडिकलमा बस्नुभयो।
बसेँ। गर्दै लगेर त्यो मान्छे त पछि त मेजर भयो। मेजर भएर एकपटक यहाँ सेन्टरमा आएको थियो, एकैछिन भेट्यौँ। मेजर भएर पेन्सनतिर गएको त फेरि प्रधानमन्त्रीमा चुनेर गएको, प्रधानमन्त्री 10
जोन मेजर भन्ने ब्रिटेनको प्रधानमन्त्री हुनुहुन्थ्यो निवर्तमान।
अनि त्यसले 10 वर्ष गर्यो। अनि चाहिँ तिनीहरूको फेरि आऊ जाऊ यो फोन सोन हराएको छ।
त्यसपछि सेन्टरबाट आउनु भएपछि तपाईँको जुन आफ्नो पल्टनमा तपाईँको पद काटियो अथवा लफडा पर्यो यो
होइन, म उहाँ सेन्टरमा हुँदै काट्यो,
उतै काटियो।
उतै काट्यो, ऊ अर्डरमा सुनियो।
त्यसपछि पल्टनमा आएर नाम काट्ने निदो गर्नुभयो। उता 6-6 वर्ष जङ्गल लड्नुभयो। अब 2-2 वर्षले नि यता 6 वर्ष जति फुटबल, पिटी, बास्केटबल लगायत उता मेडिकलको ट्रेनिङ गर्नुभयो हैन। बेलायतबाट 4 इन्च काट्ने र सिउने अनुमति प्राप्त पनि छ हजुरसँग। त्यसपछि आएर तपाईँको त्यो 2 फिता दिएकोलाई कपरोल पनि काट्यो, एक फिता मात्रै राख्यो, ए सिपाही हो।
काट्यो, राखेन, त्यो पनि काट्यो सिपाहीमा।
त्यसपछि तपाईँको चित्त दुखेर, तपाईँको त्यो बेला योग्यता पनि पुगिसकेको थियो, चित्त दुखेर राजीनामालाई त्यहाँ के भनिन्थ्यो, नाम काट्ने पनि भनिन्थ्यो है।
त्यो दर्द कटाउने पनि यो बोलम्ताको रहेछ। त्यो के भएको रहेछ भने त्यो मभन्दा सिनियर हो, एउटै सेक्सनमा थियौँ। अनि त्यसले मलाई ऊ मिसिन गन बोकायो। मिसिन बोक्थेँ, ठिकै थियो। एक दिन बेलुका 6 बजी बेलुका ठुलो पानी झरी बतास आयो। अनि उनीहरू जङ्गलमा उनीहरू अघि गए, म पछाडि नसक्दै गएको।
यो मलेसियाको जङ्गलमा
माथिबाट उसले बतासले भाँच्यो रुख र घ्राममा थिच्यो,
झोला प्याक मेसिन गन सबै गोलीगट्टासँगै।
जम्मै मेसिन गन जम्मै किच्यो। किचेर आधी गल्छो भएर छिरेँ, बल्ल बल्ल छिरेँ। छिरेर तिनीहरूले यसरी भाँच्दै गएको रहेछन् हो। त्यो पहिल्याउँदै गएँ, पहिल्याउँदै गएर त्यहाँ सेक्सनमा पुगेर म यस्तो भएँ भने जम्मा थङ्तिलो भयो थिएँ। अनि त्यसलाई फेरि त्यो मेसिन गन पहिला पनि उसैले चलाउँथ्यो, फेरि त्यसलाई दिएँ। त्यसलाई दिएर त्यसले चलाएको त म चाहिँ हेलिकप्टर मागेर सिङ्गापुर पठाएँ
हो हस्पिटल
हस्पिटल। त्यसले बोलाएको यो कि त्यो बिचै ऊ गरेको किच्छन ओर्छ ढाँटेको, यो मलाई बोकाउनुलाई भनेर लेखेछ।
ढाँटेको
अनि पछि युद्ध टाइममा त्यो लेखेछ र पछि त्यो लेखेकोबाट पर्मिसन कटाएछ।
युद्धको टाइममा हजुर लडेको दोस्रो विश्वयुद्ध होइन त?
हो,
के इन्डो चाइनासँग लड्नु भयो?
चिनासँग।
चिनाहरूसँग। अहिले पनि ग्राउन्ड फाइटको लागि गोर्खा आर्मीलाई A1 नै मान्छन् होइन त हजुर?
त्यो चिना ऊ चिम्पेङ भन्ने थियो नेता।
उनीहरूको नेता। उता हजुरको औषधि मूलो भयो, पछि फर्किनु भएपछि र अघि सेन्टरको र त्यो दुइटै कुरो मिसिएपछि हजुरको पद काटिएर सिपाही मात्रै बनायो।
सिपाही बनायो।
त्यसपछि चित्त दुखेर त्यत्रो लडियो।
बोलाएको थियो, कमान्डिङले बोलाएको थियो ऊ नोकरी बढाउनलाई बोलायो, म गर्दिनँ भने।
त्यो 2-3 ठाउँमा लडेको मेडल पनि थियो हजुरसँग, त्यो छ अहिले?
त्यो थियो छैन, त्यो उसमा फतेहपुरमा घरमा डढ्यो
ए घर डढ्यो है, घर डढ्दा त्यो चाँदीको त हुन्थ्यो है, त्यो डढ्यो।
चाँदीको,
फेरि माग पनि गरिएको थियो क्यारे, अनि उताबाट हुन्छ प्रोसेसमा छ भन्ने सुनेको थिएँ, अहिलेसम्म फर्केर आएन होइन त?
मागेको दिएन। आएन।
त्यसपछि यहाँ दुईचोटि तिनचोटि कुरा गरियो, नाम काट्नुभयो, उसलाई के निवेदन के गर्नुभयो, त्यसपछि के भयो?
नाम। त्यसपछि म एक हप्ता मात्रै बसेँ पल्टनमा। अनि गाडी ठिक्क आउने रहेछ यता, त्यसमा पठाइदिएँ।
कति तपाईँको ब्रिटिस सिनियरले त नजा भनेर फकाएको कुरो प्रसङ्ग निकाल्नुहोस् न
त्यो फकायो, त्यो पर्मिसन हुन्छ भन्यो, त भइ भइ निकालेर यस्तो पारेँ, म बस्दिनँ भने।
भनेर फर्किनु भयो। कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेला म 25-26 को थिएँ होला।
बेला केही बितेकै थिएन सर। उता सेन्टरमा सार्जेन्टसम्म लग्यो। सार्जेन्ट भनेको हाम्रो यहाँ नेपालमा हो भने हवलदार रहेछ।
त्यो कामको लागि।
अनि सिपाहीमा लग्यो, फेरि चित्त दुख्यो हजुरले राजीनामा दिएर पास पनि भयो, सिधै आउनुभयो, नेपाल आउनुभयो।
सिधै आएँ, बसिनँ।
एक हप्तापछि आइहाल्नुभयो।
त्यो भएपछि त बस्दै बसिनँ। त्यो बसिनँ भन्दा पनि नाथो त्यो भात चौका भात खानु गइनँ।
ए बाहिरै खायो बाहिर।
किन चौका भात खानु गइनँ भने सार्जन हुँदा मेसमा खाइन्थ्यो। अनि सिपाही बनाएपछि त ऊ जानु पऱ्यो चौकामा।
त्यो राजीनामा पास ठ्याक्क भएको बेलामा सुत्नुभयो, यसले सपनामा अवसर भएको देख्नु भएको थियो अरे नि, क्रिच कुचिएको त्यो एकचोटि प्रसङ्ग निकाल्नुहोस् त।
अवसर। सपना भएको देखेको थिएँ त्यो।
नछोड्नु पर्थ्यो कि जस्तो लागेको थियो कि?
अनि त्यो दुबो थियो निकालेको, खुस्क्यो सपनामा, लाएको थिएँ खुस्क्यो।
अनि जुन 10 इयर भनेको कै बढी भएपछि सेकेन्ड खोलेर सेकेन्ड 10 बनाइएको हो।
सेकेन्ड टेन त्यहाँ त
सेकेन्ड 10को चाहिँ हजुर त्यो 10 इयर मात्रै छ अहिले, होइन त?
हो,
10 इयर चाहिँ अहिलेको तत्कालीन महारानीको दाइजो पल्टन रे नि हो।
दाइजो पल्टन हो,
अनि एकचोटि महारानीलाई दर्शन भेट गरेर सलट ठोक्नु ठुलो इच्छा चाहिँ काटियो होइन हजुरको?
काटियो।
त्यसपछि नेपाल आउनुभयो। त्यो बेलासम्म त हाम्रो धरानमा ऊ गोपा क्याम्प बसिसकेको थियो, थिएन?
बसेको थिएन, पछि एक दुई वर्षपछि, एक वर्षपछि बस्यो र
कहाँबाट? अनि नेपाल आउँदा कहाँबाट लास्ट ऊ चाहिँ कहाँ
हामी त यहाँ लिएरबाट
लिएर भनेको इन्डियामा पर्छ होइन?
इन्डिया पर्छ।
त्यहाँबाट नेपाल आउनुभयो आफ्नो गाउँ। त्यस पछाडि यो जुन हाल नारायण थुलुङ त हजुरको बडाबाउ पनि हो होइन? अनि उहाँले यहाँ झोडा बसा झोडा फाँट्ने क्रममा पनि तपाईँ संलग्न देखिन्छ। ल भतिज आइज र कता कहाँ कहाँबाट ल्याउनु भयो मान्छे?
बोलाएको थियो मान्छेले माथि कहाँ कहाँ नेचातिर कहाँ कहाँ गएर सोलुतिर ओखलढुङ्गातिरको
नेचा भनेको सोलु, ओखलढुङ्गा, खोटाङ, भोजपुरका पनि ल्याइयो।
जम्मै ल्याएँ। कर्ता माइलाको त जहानै ल्याएको।
हो, कर्ता माइला भनेको हजुरको दाजु त हो, बडा छोरा। अनि यहाँ पनि हजुरको ऊ देखिन्छ, योगदान त्यहाँ देखिन्छ। त्यस पछाडि गएर हाम्रो पहाड गाउँ चाहिँ चिसोङको कुइबिरमा
कुइबेर
गएर समाजसेवामा लाग्नुभयो, त्यो पनि देखिन्छ। त्यही क्रममा हजुर उता पनि मेडिकल सेक्टरको मान्छे भएको हुनाले यो बिफर उन्मूलनको लागि
म तालिम गरायो।
जिल्ला स्वास्थ्य कार्यालयमा ट्रेनिङ गरेर कता कता हिँड्नुभयो?
यता पठायो ऊ बलम्तातिर,
बलम त भने उदयपुर, खोटाङको दिक्तेल।
यता पठायो र त्यो यो खोला छ उता माथि बलम्ता, बलम्ताबाट मासतिर ऊ अरे के भन्छ वरतिर परतिर चाहिँ शिरपुर के भन्छ, मासतिर ऊ लाफा गाउँ, त्यता गरेर फेरि त्यहीँबाट तरेर दिक्तेलतिर लग्यो।
अनि त्यो 1-2 वर्ष त्यो काम पनि गर्नुभयो।
दिक्तेलतिर।
त्यसपछि एक ताका त्यो त्यस पछाडि हजुरहरू तपाईँ लगायत ब्रिटिस आर्मीहरू कतिजना हुनुहुन्थ्यो, तपाईँहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा बिपीसँग भेट्न पटना जानुभएको प्रसङ्ग पनि पाइन्छ।
अनि पटना पनि गइयो,
अनि त्यस पछाडि
पटना पनि गइयो, गएर बसियो एक दुई दिन।
के भन्नुहुन्थ्यो बिपीजीले?
के भन्छ र यस्तो हुन्छ बस्नुपर्छ भन्थ्यो नि। अब के
अनि त्यस पछाडि त त्यहाँ त नेपाली काङ्ग्रेसको सदस्यता ग्रहण गरेर आउनुभयो। आउनु भएपछि अरू पनि गोलो गट्ठा लिएर तिलपुङ कडेनी भन्ने सोलुमा नेपाली सेनासँग युद्ध भयो, त्यहाँ धेरै मान्छे मरे।
हो
त्यसपछि यज्ञबहादुर थापालाई पक्रियो। त्यो बेलामा हजुरहरू फेरि इन्डिया भाग्नुभयो होइन?
इन्डियातिर भाग्यो,
बलबहादुर राईहरू तपाईँहरू फेरि उतै पुग्नुभयो।
उतै गयो।
त्यस पछाडि कति पछि फर्किनु भयो? साम्य भएपछि फर्किनु भयो?
साम्य भएपछि फर्केँ, म एक्लै फर्केँ, अरू साथीहरू कता कता गए।
ए अरू कता कता थुप्रोले पैसाहरू ल्याएर मिसयुज गरे, हजुरले चाहिँ लिनु भएन कि लिनुभयो?
पैसा अलि खर्च दियो यसो साधारण।
अरू लिनु भएन होइन त? त्यसपछिको कुराहरू के देखिन्छ भने फेरि धरानमा जागिर खानुभएको प्रसङ्ग पनि छ। धरानमा क्याम्प बसिसकेपछि
धरानमा त्यो पहिला मलाई नाजा भनेर भन्ने कमान्डिङ साहब त्यहाँ डिसिआरी भएर आएको थियो। एक दिन डुल्दै गएको भेट्यो बाटोमा यसो पाखामा। पहिला भनेको माइनास यहाँ ठाउँ छ बस, भनेर अनि मलाई पनि राख्यो, डन्डीरामलाई पनि राख्यो। र
जसलाई डिआर थुलुङ भनेर त्यहाँ राम्रै चिन्नुहुन्छ धरानमा।
त्यहाँ बस्थ्यौँ। अनि खालि त्यो ऊ ब्ल्याकबोर्ड लेख्नुपर्ने, उनीहरूले के अर्डर गर्छ त्यस्तो।
त्यहाँ केही समय बसियो।
त्यहाँ केही समय बस्यो। पछि त्यहाँ बस्दा बस्दै माइलो जन्म्यो नि त त्यहीँ।
माइला छोरा जन्माइयो, जेठो अलरेडी पहाडमै जन्मेको थियो होइन।
जन्म्यो।
शिक्षा दीक्षाको सुरु गर्ने बेला फेरि हजुरको पहाडमा पनि खेतीबारी होइन
पछि त्योबाट पनि यसो भएको। म त्यो राम्रै नोकरी गर्दै थिएँ, पर पूर्णियामा हवाई फिल्ड बनियो।
बन्दै थियो।
बनियो र हवाई फिल्डमा उहीँको एउटा क्याप्टेन आएर इन्डियाको मलाई फकाएर लग्यो। फकाएर लग्यो। अनि उहाँ लगेर मलाई ड्युटी राख्यो। कस्तो ड्युटी भने त्यहाँको कलकत्ताबाट ल्याउनु पर्ने त्यो इन्जिन बनाउने सरराम ल्याउनु पर्ने, त्यहाँको गार्ड हेरचाह गर्ने, उता पेसपास गर्ने गाउँकोसँग त्यहाँ कुल्लीहरू त्यो हेर्नेमा खटायो। खटाएर फेरि यो त्यो छोरा र आमा पनि उतै लगे।
ए उतै लानुभयो।
उतै लगेको, घर दिए, कोठा कोठा दिएर सामल तामल दिए, भाँडाकुँडा सबै दिए। म चाहिँ बस्दिनँ थिएँ त्यहाँ, जाइजान्थेँ उतै कलकत्तातिर। अनि त्यसो गर्दा गर्दै पछि राम्रै भएको थियो। ऊ एउटा त्यहाँको फोरम्यान थियो मधेसी, त्यो राति त्यो इन्जिन त्यो गाडीहरू भएकोमा त्यो इन्जिन निकालेर गोजीमा हाल्यो। त्यति बेला पुगेछु। पुगेपछि यहाँ राम्रो हुन्छ हुँदैन भनेर गरेको भनेर निकालेर दियो। राखौँ नै भन्यो, राख्नु हुँदैन हिँड भनेर माथि अफिसमा लगेँ।
अफिसमा
पुलिस थिए, पुलिसले त्यहाँ राख्यो।
कारबाही भयो।
त्यो मान्छे चाहिँ जेलभित्र राख्यो। मलाई चाहिँ भोलि 10:30 हुन्छ काम, आउनु भने गएँ सुत्नु। निन्द्रा आयो पो त्यत्तिकै भन्यो।
किन?
यो भोलि के कारबाही हुने हो के हो,
त्यसपछि त्यो काम पनि
अफसर मान्छे पक्रेको। अनि 18 वर्षको जेल गयो घाँटे। अनि त आम्मामा बेलुका त त्यो डेरामा गएको त आफ्नो डेरामा गाँठे मधेसी त रङ दलेछन् र सारा इँटा लिएर आएर गर्ने आफ्नै नेपालमा गर्नु, हाम्रो यस्तै हो भनेर हाने, यो झन्डै माऱ्यो।
त्यसपछि आफ्नै नेपाल आउनुभयो।
त्यसपछि छुट्टी मागे 2 महिनाको र आएको गइनन्।
आएपछि गइएन। भन्दा नि पहाडको प्रसङ्ग गरौँ। अनि यो मुद्दुमको कुराको लागि
बुझायो
मुद्दुमको काममा हजुरकै बुवाले
खटाए
सुरुवात गराउनु भयो, बाध्य भएर लाग्नुभयो। उताको सबै यावत कुराहरू युद्ध उतै छुट्यो, राजनीतिक त्यहाँनिर गएर छुट्यो, अनि यता पुनः काम गरिएको चिज पनि छुट्यो।
छुट्यो जम्मै
त्यो हुँदै गएर इन्डिया गएर खुम्चिएर फेरि आफ्नै गाउँमा आइयो।
आइयो,
त्यो बेलामा अरू त छुट्यो छुट्यो, मुद्दुमको
भनिराख्नु।
यति हो, मुद्दुमको काममा लागेपछि दाहिने बायाँ हेर्न पाइएन, खानपान पनि जहीँ तहीँ खानु पाइएन।
पाइएन।
त्यो बेलासम्म खोटाङको माथिल्लो भेग, ओखलढुङ्गा, सोलुका त्यो किराँती वर्गमा मृत्यु भएकै दिनमा आलु किर्यायो नि भन्छन् क्यारे। उता गाड्दै गएर यता कुखुरा या सुँगुर राँगा काटेर खाने चलन यावतै थियो।
थियो।
त्यो 31-32 सालको कुरो हुँदो हुन्। त्यो बेलामा हजुरले यो काटमार गर्नुहुन्न भनेर यो कुरो राख्दा धेरै विरोध भएको थियो, धेरै फेस गर्नुभयो।
विरोध भयो।
अनि कति ठाउँमा मिटिङ बस्नुभयो, कति के गर्नुभयो। त्यसपछि कोहीसँग हजुर कुरो नमिलेपछि आफ्नै नजिकका दाजुभाइहरूसँग मात्रै मिलेर त्यो मृत्यु भएको दिनमा काटमार नगर्ने र पछि पनि
नगर्ने।
मासुहरूको कामहरू नगर्ने भनेर गरियो। कति दाजुभाइ माथि छन्, त्यसपछि हजुरहरू फेरि बसाझोडामै आउनुभयो जहाँ आफूले उ गरियो होइन। त्यसपछि अहिलेसम्म हाम्रो दाजुभाइहरू चलिरहेछन् त्यसरी नै।
चलिरहेछ,
तर माथि विरोध गर्ने ठाउँ जहाँ पहाडमा पनि अहिले चाहिँ त्यो काटमार गर्न
छोड्यो होला।
छोड्नु पर्यो नि यो समय अनुकूल। त्यो बेला देख्नुभएको त्यो ऊ चाहिँ अहिले सही रहेछ भन्ने उहाँहरूले पनि बुझ्नुभयो होइन। अनि त्यसपछि अहिले
त्यो तिनवटा बन्धनले चोयाले बाँध्ने, त्यो मुर्दा बाँध्ने नि मैले त्यो बेला कटाएको थिएँ। यसरी टाँड बनाउनु अनि छ्याप्पा माथि राख्नु र लाँदा नलडोस् भन्ने पनि बनाएको थिएँ
अहिले त्यो उहाँहरूले पनि त्यही हजुरले राखेको कुरो धेरै वर्षपछि त्यहीमा चाहिँ लागि फलो गरिराख्नु भएको छ।
होला।
अनि अहिले हजुरको त्यो बेला छुटेको, पछि त ब्रिटेनले त्यो 8, 10, 12 वर्ष गर्नेलाई पनि फेरि च्यारोरी अलिअलि पेन्सन जस्तो दिने गरेको छ।
त्यो चेरोटी, त्यो चेरोटी कस्तो भने ब्रिटिसको चेलीले मेरो माइतीले अघि लडाइँमा कति तकलिफ गरे त्यसै पठायो, त्यो म दिन्छु भनेर चेलीले दिएको।
च्यारोटी ए उहाँले दिनुभएको त्यो लिइराख्नु भएको छ। अनि त्यहाँ लिइराख्नु भएको छ। र अहिले अब रिटायर लाइफ त हो, त्यत्रो पहिला समाजसेवा गरेको, यो भन्छन् नि मान्छेले कला साहित्य र यो समाजसेवी राजनीतिकले छोड्दैन भन्छन्। अहिले हाल के गर्दै हुनुहुन्छ?
अहिले खै केही न केही म जम्मै भुलिगएँ, तर विशेष गरेर चाहिँ चाहियो मुख्य कुरा चाहिँ मैले लेखेको त त्यही जन्म नरान हो।
हजुर,
अनि त्यस पछाडि चाहिँ विवाह गरेपछि
विवाह, मृत्यु,
मृत्युको मृत्युपरान्त त्यस सकेपछि अनि पितृ चलन त्यही हो।
मृत्युपरान्त बुझाउने चिज
पितृमा ती मृत्यु भएकाहरूलाई दर्ता गरेर बोलाउने चलन छ।
पित्रको हातले चाहिँ लेखिसक्नु भएको छ।
लेखेको थिएँ।
समाजसेवाको कुराहरू गरियो र युद्धका कुराहरू पनि गरियो र अन्त्यमा आएर मुद्दुमको कुराहरू गरियो। अनि यत्रो लामो 87 वर्षको सुरुवाततिर हुनुहुन्छ, अलिकति कति अशक्त अथवा बिर्सने सम्भावनाहरू देखिएको हुनाले उहाँको सुपुत्र साइला हजुरको परिचय आफै दिनुहुन्छ।
म उहाँको साइला सुपुत्र केशव थुलुङ राई। बुवाले जे जति गर्दै आउनु भएको छ कतिपय मेटिएर पनि गयो होला, नमेटियोस् भन्नको लागि विशेष गरी थुलुङ राईहरूको संस्कार संस्कृतिमा योगदान दिँदै आउनुभएको, तर त्यसलाई लिखित रूपमा एउटा पुस्तकको रूपमा आओस्, उहाँको चाहिँ धर्म संस्कार संस्कृति र हाम्रो इतिहाससँग रिलेटेड र हाम्रो वंशावली सबै समेटेर विशेष गरी थुलुङ राई किराँतीहरूको संस्कार संस्कृतिभित्र जन्मदेखि जति पनि मृत्युसम्मको सबै, मृत्युसम्म होइन, मृत्यु भएपछि मृतात्माहरूको सम्मानमा समेत पितृहरूको लागि समेत सम्मान गर्ने एउटा परम्परा भएको छ हामी किराँतीहरूसँग।
पित्र
त्यो चाहिँ उहाँहरूसँग भएको छ। के छ भन्दाखेरि मौखिक रूपमा छ। त्यसलाई लिखित रूपमा लानको लागि हामीले एकचोटि पुस्तक अगाडि ल्याउनको लागि हामीले कम्प्युटरमा लगेर एक सरो किताबको रूपमा होइन, कम्प्युटरको पेज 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 बनाएर एक सरो किराँत राईहरूको चाहिँ डिम्ल रिदिम भनेको चाहिँ संस्कार रीतिरिवाज भन्ने चाहिँ हामीले कम्प्युटरमा हालेर एक्सहरू बनाएर छौँ।
उहाँले
यसलाई पुस्तकको रूपमा लानको लागि हामी प्रोसेसमा छौँ।
यो चाहिँ उहाँ मैराज राई थुलुङको हस्तलिखित हजुरहरूले कम्प्युटर अफसेटमा लगेर तयारी पार्नु भएको छ।
हस्तलिखित र
यसलाई कहिलेसम्म पुस्तकको रूपमा हेर्न पाइन्छ?
अब यस्तो प्रोसेसिङ छ, हामी अब एक्लैले नगर्ने कि संस्था छ हामीसँग, थुलुङ राई सामा छ र थुलुङ मुलुकोङ छ र हाम्रो किराँती विज्ञहरू पनि हुनुहुन्छ। यो बिचमा लगेर यसलाई रिफाइन गरेर अगाडि लाने कि हाम्रो एक दुईजनाको मात्रै प्रयासले पूर्णता नपाउला कि भनेर हामीले संस्थागत रूपमा अगाडि जानुपर्छ भन्ने महसुस गरेका छौँ। र उहाँको पाण्डुलिपि र हस्तलिपि चाहिँ पहिला थियो, पछि चाहिँ उहाँ आँखाको कमजोरी भएको, हात पनि अलिक लेख्न नसक्ने भएपछि उहाँहरूलाई यसै गरी सोधी सोधी हामीले नै लेखेर त्यसलाई कम्प्युटरमा लगाइराखेका छौँ। र सायद यो वर्षको अन्त्यतिर एउटा पुस्तकको रूपमा निकाल्ने प्रयास गर्दैछौँ।
धन्यवाद। चाँडै यो किराँती मुद्दुम चाहिँ बजारमा आओस्, यही शुभकामनाका साथ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो गणेश क्रिएसन च्यानललाई समय दिनुभयो, फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु।